बाटो छोड्दे, बाटो छोड्दे। ओए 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 हान्छ के यार, ओए हान्नुला। तैँले होइन एकछिन चाहिँ कस्तो लाग्यो यो क्यामेरा छोपेर भिडियो खिच्दाखेरि ल भन त।
ठिक ठिक लाग्यो,
कस्तो ठिक ठिकै भनेको?
राम्रै लाग्यो।
आया आया आया, तेरो बाइकको सत्यानाश हुने भयो।
सुकुटी कति खान्छस् भाइ? सुकुटी?
सुरी पसकै
अँ आया आँखामा यार भुसुना पर्यो, मेरो आँखामा भुसुना पर्यो। ओ कहाँ क्यामेरा हो त नि यो? यो मेरो मुटु हो क्या, यो मुटुको यो मुटुमा हो कि मुटु कमजोर।
अचम्मै लाग्छ।
मा कसम यार।
मरेको मान्छे यो।
हेलो नमस्ते सबैजनालाई, सबै आरामै हुनुहुन्छ होला I hope. म पनि आरामै छु र आज यो बन्दको अवसरमा एउटा सानो भ्लग गरौँ भनेर यो पहाडको गाउँमा छु होइन, हिँड्दैछु र हाम्रो गाईहरू हो, घाम तापिरहेछ बिहानमा चाहिँ। यो गोरु अझ मलाई देखेर हुक्का गर्छ होइन। दुःख छ पहाडको ठाउँमा चाहिँ दुःख धेरै गर्नुपर्छ कि गाइज। अब यहाँबाट हिँड्दैछु, त्यहाँबाट चाहिँ यो यिनीहरू स्कुल जान लाग्छन्। यो मेरो फुपू हुन्, यो ढेम्सी मोटी, ढेम्सी मोटी। यो ठाकुरेले के खाँदैछ? ठाकुरे के खाँदैछस्? स्कुल जाने होस् हो। बाइक स्ट्यान्ड चाहिँ अलि माथि हुन्छ, यहाँ चाहिँ घरमा चाहिँ अलिकति यहाँ बाटो चाहिँ 1-2 मिनट हिँड्नुपर्छ होइन, बाटो चाहिँ राम्रो छैन कि। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यस्तो यस्तो टाइपको ठाउँ छ मेरो घरमा लानलाई होइन। यहाँबाट पारीसम्म त बाटो छ, अनि यहाँ चाहिँ यस्तो अलि सिम टाइपको जग्गा छ कि। मेनली सबैजना आराम हुनुहुन्छ होला भन्ने होप गरेको छु, किनभने अब कोभिडको पनि अहिले चर्चा अलिकति कम भएको हो कि जस्तो लाग्छ। अस्ति 1 गतेदेखि चाहिँ स्कुल पनि सुरु भयो, सबै स्टुडेन्टहरू चाहिँ स्कुल जान सुरु गरेका छन् होइन। सबैतिर स्कुल पनि सुरु भएको र काम पनि चलिरहेको छ मेरो। सो अब जान्छु, उकालोमा हिँड्न पनि धौ के, बाइकमा हिँडी हिँडी पानी लास्टै बिग्रिने। मेरो बाइक चाहिँ त्यहाँनिर स्ट्यान्ड छ, यहाँनिर गाउँतिरको यसो भ्यू तपाईँलाई देखाउन चाहन्छु है। मलाई जिन्दगीमा झोलाले चाहिँ कहिले नछोड्ने भयो कि यार, जहाँ जाँदा पनि झोला बोक्नुपर्ने है। आजभोलि त यस्तो लाग्न थालिसक्यो, कतै त्यत्तिकै हिँड्दा पनि खाली भएको बेलामा पनि मेरो झोला कहाँ गयो भन्ने जस्तो लाग्छ कि। झोला बोक्न यति बानी परिसक्यो, जहाँ जाँदा पनि फेरि झोलाले नछोड्ने। झोला अनि म, म अनि झोला अनि मेरो बाइक अनि मेरो क्यामेरा, मेरो जिन्दगी यस्तै छ। लगायत यो एमसिसीको विरोधमा चाहिँ यो विप्लव अनि अरू कुन कुन थुप्रै पार्टी मिलेर चाहिँ नेपाल बन्दको आह्वान गरेका रहेछन् होइन। अनि सो टाढा जान पाइएन, अनि यही गाउँमा त अब बाइक चलाउन त मिल्छ होइन, चलाइदिउँ न त भनेर फेरि अब ओइ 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 हान्दिम हान्दिम के गर्नु लगाएको? हाँ के हो त्यस्तो त्यो? स्कुल छैन, बच्चाहरू चाहिँ मजाले खेलिरहन् कि होइन। अफरोड राइडिङमा चाहिँ मजै हुन्छ। ऊ हावा कम छ कि जस्तो लाग्यो यार। यो चाहिँ हाम्रो गाउँको बाटो हो होइन, गाउँघरको बाटो कस्तो हुन्छ तपाईँलाई थाहै छ। यो बाटोहरूमा चाहिँ खास गरी रेगुलर गाडीहरू पनि हिँड्दैन होइन, यिनीहरूमा हिँड्ने भनेको त्यो बाइक साइकहरू हो यसो। अनि कहिलेकाहीँ मान्छे दुख बिरामी पर्दाखेरि चाहिँ एम्बुलेन्सहरू आउने होइन। अनि मेनली चाहिँ यो बाटोहरूमा चाहिँ ट्र्याक्टर हिँड्ने हो कि। पँधेरा खोला भन्थ्यौँ हामी चाहिँ यहाँ है, पहिला सानो बाटो थियो, अहिले चाहिँ ठुलै बाटो भएको छ। मजा छ के मजा। यो उकालो पनि खतरा उकालो थियो यार। पहिला पहिला यस्तोमा कस्तो डर लाग्थ्यो यार चलाउन। बारी अब कत्रो खाल्टो यार, ट्र्याक्टरको कमाल हो क्या यो चाहिँ, ट्र्याक्टरको कमाल हो राजा। यो जुम्ले पानीको गाउँमा चाहिँ हामी प्राय गरी सानोमा चाहिँ यहाँबाट पुरा गाई भैँसीहरूको लागि चाहिँ स्याउ लागे कुसुम सोर्न हिँड्थ्यौँ कि यो बाटोमा चाहिँ पुरै। यहाँ उता परतिर चाहिँ सल्लै सल्लाहहरू पाउँछ कि, त्यो सल्लाहको पातहरू सोर्नलाई चाहिँ हामी यहाँबाट यो बाटो हिँड्थ्यौँ। गाउँ त सुनसान छ यार, खासै बाक्लो बस्ती पनि छैन होइन, सुनसान। यो जम्मै ट्र्याक्टर हिँड्ने बाटोहरू नि यो। खास दाउराहरू चाहिँ खुब बेचे क्या मान्छेहरूले, पुरा झाडी झाडी हुन्थ्यो। आजभोलि त पुरा आठ लाग्दो भइसक्यो मान्छेहरूले दाउरा बेचेर होइन। जे होस् विकास यसलाई मान्नुपर्छ, रोडहरू चाहिँ होइन, जे होस् गाउँ गाउँसम्म पुगेको छ क्या। चाहिँ पुरै एकल काटे जस्तो भन्ने भन्छ नि मान्छेले, एक्लै हिँड्ने त्यस्तो टाइपको हो। कहाँ जान लाग्नु भएको मिलमा?
मिलमा जानु।
कुसुमको भारी, कुसुमको भारी, ओ ए कुसुम, ओ भाग्यो भाग्यो भाग्यो, आ पप्पी भाग्यो भाग्यो भाग्यो। डराउँदो रहेछ यार, गाडी हिँड्ने भए पो लिक पनि हुन्छ त यार है। उच उच आयो नानी ग्वाला जाने हो? अच्छा बाक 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 बाक, बाटो छोड्दे बाटो छोड्दे। ओए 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 हान्छ के यार, ओए हान्नुला, हट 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 भाग। ए धमो त यार हान्नु लाग्यो यार, के हो त पुरा जुझ्न आउनु खोज्छ त यार, तिम्रो खतरा रहेछ यार, कडा यार। परसम्म जानु लाग्यो यार, यो त फेरि आउँछ के यार, मलाई कसो हानिदियो नि यार, कच्चपै पार्दै जस्तो के। जुत्छ क्या होइन, मान्छेलाई हान्छ? ए बा कस्तो डर लाग्यो यार,
लाटो छ।
किन हान्न खोजेर मलाई लाटो भएपछि त्यस्तो गरिदियो। कुसुम सर्न आउने यो सल्लाहको पुरै सोत्तर सोर्ने आउने ठाउँ चाहिँ यही हो। यहाँबाट यत्रो यत्रो ठुलो ठुलो भारीहरू है, कुसुमको भारीहरू बोकेर जान्थ्यौँ क्या सानोमा यार, साह्रै दुःख गरेको नि। ए म यो बङ्गलाचुलीको पुठा भन्छ यो ठाउँ, यो क्षेत्रलाई चाहिँ, यो ब्याकग्राउन्डमा यता पुठा भन्छ होइन। यो यहाँ चाहिँ यो यताउता हिँड्दाखेरि चाहिँ जे होस् भगवान्लाई सम्झिनुपर्छ भन्छ होइन। आज यो बन्दको बेलामा चाहिँ घुम्दै फिर्दै यो आफ्नै गाउँठाउँको यो विशेष ठाउँमा चाहिँ आइपुगेको छु होइन। आज चाहिँ यो मेरो यो भाइ क्यामेरामा मलाई क्यामेरामा साथ दिने भाइ हो। ल भाइ, भाइको नाम भन् त। ल भाइ के हो नाम?
विमल रोका।
विमल रोका हो। अब विमल रोका होइन, कहिलेकाहीँ बुन्छस् कि बुन्दैनस् डोका? ल यसले चाहिँ मेरो आज चाहिँ सर र यो भाइले चाहिँ भिडियो खिच्दियो होइन। यो पुठाको डाँडाको टक्क चाहिँ यहाँ अलिकति भाइले चाहिँ मैले एकछिन चाहिँ क्यामराम्यानको भूमिका दिएको होइन। अनि कतिमा पर्छ ल भन् त भाइ?
पाँचमा।
5मा हो। ए ल, अनि तँलाई चाहिँ अनि मेरो भिडियो खिच्दिस् तैँले होइन, एकछिन चाहिँ कस्तो लाग्यो यो क्यामेरा छोपेर भिडियो खिच्दाखेरि ल भन् त?
हजुर, ठिक ठिक लाग्यो,
कस्तो ठिक ठिकै भनेको
राम्रै लाग्यो।
राम्रो, यता हेरेर भन्न यार। अनि के भन्ने त पुरा त्यो क्यामेरा छोप्ने बेलामा त थरथर कामिरहेको थिइस् त हात त यार, किन कामेको हात?
डर लाग्छ त।
के डर, क्यामेरा छोप्दा पनि डर लाग्छ तँलाई? किन,
खसाउँदाखेरि
के हुन्छ खस्या भयो नि अनि?
टिप्न उडिहाल्छ।
त्यही भएर डराएको त। बाक त्यस्तो हुँदै हुन्न नि भाइ, खस्छ भनेर कामेको त्यसो भए हात उसो भए हो।
हजुर,
आज किन अनि स्कुल गएन त आज?
नेपाल बन्द।
ए आज यो ग्वाला आएको त के लिएर आएस्?
त्यो भैँसी त्यो सन्ध्याहरूको हो क्या,
कतिवटा खानु भैँसी हो? सुकुटी कति खान्छस् भाइ सुकुटी?
सुकुटी पसकै।
अँ वा माघीमा खाइस् सुकुटी?
हजुर,
माघीमा खाइस् कि नै सुकुटी?
खाम
हो। कति सयको मासु ल्याएको थियो घरमा ल भन् त?
हजारको।
हो ल राम्रोसँग पढ है भाइ, राम्रो मान्छे बन्नुपर्छ है।
जा जा।
ल thank you. यो चाहिँ यो मेन डाँडा चाहिँ खतरा हो। मैले चाहिँ पछि चाहिँ ट्याक्क फेरि ड्रोन क्यामेरा छोरोले पैसा कमाएर चाहिँ ड्रोन क्यामेरा किन्यो भने चाहिँ पारेर माथिबाट चाहिँ यसो पखेटा भएको क्यामेराले ड्रोनले खिच्ने मन छ क्या होइन। यहाँ चाहिँ त्यो यताउता हिँड्ने बेलामा सधैँ उ गर्नुपर्छ। हाँ पाती कहाँबाट खोज्नु त नि, यहाँ पाती छैन भने के चढाउनु त अनि?
पर्छ जङ्गल
खै कहाँ छ त्यो चढाउने, देखा न कहाँबाट चढाउने?
यही हो।
ए जङ्गल सङ्गल चढाए पनि हुन्छ। लगायत यो चाहिँ यहाँबाट उता पारीतिर चाहिँ फाँटा गाउँमा जान्छ होइन। अनि के भनेर के भनिस् ल मन मने भाइ ल भन् त।
मलाई के अरे पढ्ने शक्ति दिनु होला, फेरि मलाई भाग्यमान गरिदिनु होला भने।
ल मैले पनि अघि नै यहाँ चढाइसकेँ होइन। यो थुप्रोमा चाहिँ यताउता हिँड्ने बेलामा चाहिँ भगवान्लाई सम्झेर चाहिँ यहाँ चाहिँ एकदम शक्तिको देवी देवताहरू हुनुहुन्छ भन्ने हामीले थुप्रै मान्छेहरूबाट सुन्छौँ होइन। अघि मैले भनिहालेँ। अनि यहाँ चाहिँ मैले पनि अघि चाहिँ जङ्गल चढाइदिएको। अब यो भाइ र म चाहिँ सँगै छौँ होइन। मैले चाहिँ अब बाइक चाहिँ माथि स्ट्यान्ड गरेको छु, अब हामी बाइकका जान्छौँ। र यहाँ चाहिँ ठाउँहरू यो चाहिँ जे शक्ति भएको ठाउँ भन्छ क्या, यताउता चाहिँ एकदम पहाड पहराहरू यस्तो भएको ठाउँ छ होइन। यस्तो मुटु ढुकढुक गऱ्यो यार, म त आमा के भन्छ यार भनेर यार, खै मरेको यार। ओ गाइज यार, यहाँ त हरियो काना भेट्यो यार। ए म मारेर फालेको, म त अघि हामी हिँडिरहेको त यार यहीँबाट थाहै पाएन नि।
के अचम्मै लाग्छ मरेको मान्छे कोही हो।
मा कसम यार, या यो हरियो काना रहेछ यार, कुचेकै हो तैँले
हेर्नु यी हिप्टी।
मारेको रहेछ यार, चल्दैन नि, कसले मारेर फालेको रहेछ यार। म यस्तो डराएँ यार, कसम मेरो सातै भगाइदिस् नि तैँले यार, सातै भगाइदिस् त यार।
म झन् पुरा
मुटु ढुकढुक गऱ्यो यार।
मेरो ड्यारा कति चमी गरे यसो कुचे
के हो? खै त्यो कसरी चलाउँछ ल देखाउन मलाई है। ल बस त बाबु, कसरी हुन्छ अरे ल। किन डराएको? अलि माथि लैजाऊ न, माथि, अलि माथिबाट। हो त्यहीबाट ल, भयो भयो। हो के हो, मजा हुन्छ? भान्जा, मेरो भान्जाहरू यार दुईवटा काले काले भान्जा भएर भाले खान लाग्छन् क्या भनिरहेको थियो यार। माथि यहाँबाट लेख जान्छ कि नै बाटो माथि त्यो क्रिकेट ग्राउन्डमा?
जान्छ जान्छ जान्छ।
अँ के हाँ कसैले लगाएको कि नै? प्रज्वल अङ्कलले लग्नुहुन्थ्यो?
हजुर अङ्कलले ल्याउनुहुन्छ।
हाँ अँ हो ल ठिक छ ल है। फाट्छ कपडा फाट्छ त्यसरी त भान्जा। बच्चाहरूलाई चाहिँ खेल्न भनेपछि अरू केही चाहिँदैन कि, हामी पनि सानोमा त्यस्तै गर्थ्यौँ होला जस्तो लाग्छ कि होइन। सही हो, बच्चामा चाहिँ खेल्न र खान पायो भनेपछि चाहिँ अरू केही चाहिँदैन। हो यो चाहिँ हन्टिङ एरिया हो कि यार, बाटो अप्ठ्यारो रहेछ कि जस्तो लाग्यो भर्खरै फेरि अनेको हो कि। ए यो त माने लेकमा चाहिँ त्यो गोठालो जाँदाखेरि होइन, गोठालो जाँदाखेरि तिहारमा मात्रै वर्षको एकचोटि मात्रै खुल्ने है माथिको जङ्गल चाहिँ, अरू बेला चाहिँ त्यहाँ गोठालो जान पाइँदैन थियो। त्यहाँ चाहिँ गोरु भैँसीहरू केही गाईहरू होइन केही चराउनु नपाइने क्या होइन। अनि वर्षमा एकचोटि खुल्ने है, वर्षमा चाहिँ तिहारको बेलामा साह्रै मजा आउने है, दिउँसो ग्वाला जाने होइन गोठालो, साह्रै मजा हुन्थ्यो क्या। यो चाहिँ हन्टिङ एरिया पनि हो क्या, यहाँ त पुरै बँदेलहरू पनि पाउँछ यार, हन्टिङ एरिया पनि हो। अनि त्यो के भन्छ त्यो कालिजहरू पनि के यसकै आसपासमा अलि माथितिर हो कि। मैले त्यो पोहोर साल चाहिँ एउटा भिडियो हालेको थिएँ होइन, त्यति बेलामा चाहिँ धेरैजनाले त्यो भिडियो मन पराइदिनु भयो होइन, पार्ट टू चाहियो भनिराख्नु भएको थियो। पार्ट टू गराउनु फुर्सदै मिल्दैन, रातिमा हिँड्नु पऱ्यो है। अनि फेरि त्यो आफूलाई चाहिँ हान्न आउँदैन क्या, हान्नु त आउँछ, गुलेलीहरू हान्न आउँछ होइन, सानो सानोमा कहिलेकाहीँ हानिदिन्थ्यो, तर त्यो निशाना लाउन चाहिँ आउँदैन क्या, ठ्याक्कै मार्न सकिँदैन। अनि तिख लाउँछ क्या फेरि रातिमा बाँसबतीको चरालाई चाहिँ के हान्नु र भन्ने होइन। त्यो हान्ने भाइहरू पनि आजभोलि छैन क्या, कोही भाइहरूसँग कन्ट्याक्ट भयो काम भन्यो भने चाहिँ यस्तो फुर्सदमा यही गाउँमै भएको बेलामा चाहिँ पार्ट टू बनाउँ कि भनेर सोचिरहेको छु होइन। धेरैजनाले रिक्वेस्ट गरिरहनु भएको छ पार्ट टू चाहियो भनेर क्या। अक्का अघि जस्तै हान्न आयो भने साथीहरू होइन, मसँगैका क्लासमेट साथीहरू, चाइल्डहुडका साथीहरूले भिडियो हेऱ्यो भने चाहिँ होइन सायद धेरै मिस गर्छ होला क्या गाउँलाई, जो अहिले गाउँदेखि बाहिर छ होइन, कोही विदेशतिर छ होइन, कोही चाहिँ राजधानीतिर छ, कोही अब आफ्नो पेसा व्यवसायले होइन यहाँ घरमा नभएको साथीहरूले हेऱ्यो भने चाहिँ धेरै मिस गर्छ होला जस्तो लाग्छ कि। यहाँ माथि डाँडामा बाइक जान्छ, यहाँ माथि डाँडामा
खै थाहा पाउन्न म।
तिमीहरू कहाँको हो? हाँ?
जान्न होला।
ए यहीँ भने कहाँ? काउले? कहाँ जानु लाग्यो तिमीहरू घुम्न आएको?
त वनको मान्छे यिनीहरू बाजे
वन हेर्ने बाजे हो के म, चौकीदार।
होइन कि त अन्त वनको भन्नुहुन्छ त।
कहाँ? धिमधिमे डाँडा? ए तिमी हो है त्यति बेलाको? कसरी चिन्यौ मलाई? हाँ? आया आँखामा यार भुसुना पर्यो, मेरो आँखामा भुसुना पर्यो। ओ के छ सन्चै? हाँ घुम्न आएको नि?
कहाँ भन्ने? खै क्यामेरा ल्याउनु न हेरौँ।
कहाँ क्यामेरा हो त नि यो?
खै के हो?
यो मेरो मुटु हो क्या, यो मुटुको यो मुटुमा हो कि मुटु कमजोर भयो भने यहाँ लगाउँछ नि, त्यही हो क्या यो त,
साँच्चै के हो के?
त्यही मुटुमा लगाउने ऊ हो क्या।
के बिरामी?
बिरामी, यो मुटुको बिरामी छु क्या।
त्यसलाई गर्नु छ होइन?
अनि हो के?
होइन बा, क्यामेरा राख्नु भएको छ।
अब क्यामेरा भन्नुहुन्छ।
होइन।
ठ्याक्कै म चाहिँ अहिले यो लसुने भिरको डाँडामा छु होइन। यो लसुने भिर भनेको चाहिँ यो हाम्रो गाउँदेखि माथिको एकदम प्रसिद्ध ठाउँ हो कि, जो आन्तरिक पर्यटनको लागि। योदेखि मुनितिर चाहिँ हाम्रो गाउँ छ, जुम्लेपानी गाउँ छ, रमणीय गाउँ होइन। अनि यहाँबाट चाहिँ भ्यूको लागि पनि दामी छ कि, यहाँबाट चाहिँ दाङको थुप्रै भागहरू यहाँबाट चाहिँ देखिन्छ। लगभग 75% भागहरू चाहिँ दाङ उपत्यका यहाँबाट देखिन्छ। आज चाहिँ मौसम अलि के भन्छ अलिक क्लाउडी छ, सो अलिक क्लियर छैन क्या। यहाँबाट चाहिँ तलतिर हेऱ्यो भने चाहिँ ए बादल लागिरहेको छ होइन। यो चुचुरो चाहिँ मोबाइलको चुचुरो हो होइन। अनि यहाँबाट चाहिँ यो यता तलतिर चाहिँ यता यता तलतिर चाहिँ गाउँहरू छ होइन। पारि चाहिँ यो गढी डाँडा हो होइन। अहिले भर्खरै चाहिँ यो टावर बनेको छ, यो हेलो गर्ने, यो एनटिसीको हेलो गर्ने है यो गाइज। अर्को एनसेलको हेलो गर्ने चाहिँ उता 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 पारीको त्यो त्यहाँनिरको डाँडामा छ होइन, यहाँबाट देखिन्न। यो चाहिँ एनटिसीको हेलो गर्ने हो, यो भर्खरै मात्रै सञ्चालनमा आएको होइन। योदेखि पारी चाहिँ गढी डाँडा छ होइन। यो पुरातात्विक तथा ऐतिहासिक ठाउँ हो क्या यो चाहिँ। पहिला चाहिँ 22-24 राज्यको बेलामा चाहिँ राजा बसेको बस्ने ठाउँ हो यो चाहिँ होइन। यसो छ गाइज। अनि यहाँबाट म चाहिँ यहाँ टपमा छु होइन, यसरी यो टपमा छु। यहाँदेखि तलतिर चाहिँ पुरा क्लिफ छ होइन, भिर छ। यतातिर यो काउलेको गाउँहरू छ होइन। अनि यो रोड छ होइन, यो रोड चाहिँ घोराइ जाने यो मदन भण्डारी लोकमार्ग हो। यहाँ हुने यसरी उता घोराइ जान्छ होइन। घोराइ चाहिँ यो सवारीको डाँडादेखि उता अगाडितिरको भागहरूमा छ, यस्तो भागहरूमा होइन। यहाँ चाहिँ यो काउलेको गाउँ हो होइन। ड्रोन सट हान्ने यस्तो छ क्या बाटो चाहिँ। अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट चाहिँ यो मान्छेले चाहिँ खनेको यो गैँती, कोदालो, फरुवा, बेल्चा, साप्लोहरू युज गरेर होइन, यो चाहिँ पुरै टोटल्ली मान्छेले बनाएको चाहिँ बाटो हो। अस्ति भर्खरै खनेको बाटो। यहाँ चाहिँ थुप्रै कालिसहरू पनि पाउँछ क्या। मैले पोहोर साल बनाएको एउटा भिडियो थियो होइन, त्यो भिडियो चाहिँ यही जङ्गलमा बनाएको हो कि। अहिले चाहिँ अब खासै घुमिँदैन। यहाँ चाहिँ जङ्गल सङ्गल फडानी गरेर बाटो बनायो। यो टोटल्ली मान्छेले बनाएको है त। यो चाहिँ यो कुनै मेसिनले, डोजरले, स्काभेटरले खनेको बाटो होइन। यो चाहिँ के भन्छ स्टेपहरू छ होइन। फेरि यसमा अब ड्याङ ड्याङती हिँड्यो भने सक जाने सम्भावना धेरै हुन्छ होइन बाइकको। अनि त्यही भएर यहाँ चाहिँ म एकदम स्लो जान्छु। पुरा यस्तो मजा हुँदो रहेछ यार, घोडामा चढेको जस्तो। अब आइया आइया लास्ट यार सक जान्छ कि जस्तो लागिसक्यो यार। बक किन हालेछु जस्तो लाग्यो। पुरा घोडामा चढेको जस्तो हुन्छ कि, ढुक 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 यार। हुन त यो यस्तो स्टेपहरूमा चाहिँ त्यो सिमेन्टले ढुङ्गाले बनाएको भए त लास्टै झन् खतम हुन्थ्यो होला। यो मान्छेले चाहिँ कोदालोले बनाएको भए आइ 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 आइ। म चाहिँ यहाँबाट झर्दै गरेको यार, यो सिँढी सिँढीमा झर्न साह्रै गाह्रो भयो। ओइट सिँढीमा चाहिँ साह्रै गाह्रो हुँदो रहेछ के। आम्मामामा ओइट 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 आइया आइया आइया, मेरो बाइकको सत्यानाश हुने भयो। कसम ओइट सक्यो यार, सक्यो सिँढी।
सक्यो होला। ओ यहाँबाट त यार फेरि सिँढी रहेछ यार, भक अब त म हाल्दिनँ यार। अब भयो यो बाटो नजाने यार, म हाल्दिनँ यस्तो भयो। मैले चेतिसकेँ अघि यार, क्यामेरा नै खसिदिला जस्तो भइरहेको कि यार, लुज भएर तल झरिदिरहेको। यहाँबाट चाहिँ यो सिँढीबाट हाल्दैन, यहाँ चाहिँ साह्रो अलि अग्लो अग्लो छ यार। कहीँ घुम्नुपर्छ क्या होइन। साथीहरू चाहिँ देश विदेश कता कता पुगिसक्यो होइन, हामी चाहिँ गाउँघरमा यस्तै घुम्दै रमाइलो गर्दै ठिकै छ होइन। तर केही छैन, आफू कसरी सन्तुष्टि हुन सकिन्छ भन्ने कुरा हो होइन। मलाई चाहिँ मजा लाग्छ क्या गाउँघरमा यस्तो घुम्न होइन, त्यही भएर त म एक्लै एक्लै पनि घुम्दिरहेको हुन्छु नि त होइन। अब यहाँबाट चाहिँ मेन बाटो भेट्छु होइन, म माथि त्यो जङ्गलको नयाँ बाटो चाहिँ कस्तो रहेछ भनेर गएको थिएँ होइन। यहाँबाट अब यो चाहिँ अगाडिको यो प्लेन भएको छ होइन, यहाँ चाहिँ यसलाई के भन्छ, कालपोखरा भन्छ होइन। हामीले चाहिँ गाउँमा यहाँ चाहिँ पहिला माथि त्यो माथि टपमा चाहिँ राजा बस्ने बेलामा राजाको घोडाहरू थुप्रै हुने होइन, अनि त्यो घोडाहरू बस्ने ठाउँ चाहिँ यहाँ तल थियो अरे कि होइन। मैले चाहिँ सुनेको, अब हामी त्यति बेला त जन्मेकै थिएनौँ होला, कति वर्ष अगाडिको कुरा हो होइन। भोक पनि लागिरहेछ, फेरि बिहानमा छिटो 9 बजे 9:30 बजे खाना खाने बानी लगाएको है, अनि 1-2 बजीतिर चाहिँ साह्रो भोक लगाइदिने के, पुरै पेट पिरो हुने गरेर यार, पुरा भोक लागिरहेछ क्या मलाई त। ओ यहाँबाट चाहिँ अब मेन यो म चाहिँ माथि माथि लेकतिरको बाटोहरूबाट घुमेर होइन, ए यहाँ चाहिँ अब यहाँबाट बङ्गलाचोली गाउँपालिका सुरु हुन्छ। योदेखि पश्चिमतिर चाहिँ के भन्छ घोराई उपमहानगरपालिका पर्छ होइन। यो चाहिँ मदन भण्डारी लोकमार्ग हो। उसका बाजे यस्तो पनि पिच हुन्छ गाइज, यो बाटो त पिच भएको हो नि त, अचम्म लाग्छ कि मलाई, यस्तो पनि पिच हुन्छ होइन। हेर्नु त पिच भएको बाटोको ढङ्ग, पहिला चाहिँ पिच भएको हो, अहिले अब के भन्ने यस्तोलाई पिच भन्ने कि के भन्ने, अब पुरै नगरौँ है। आज खाने ठाउँ चाहिँ यतै हो। ओइट आज गाडी बन्द भएर चाहिँ बसिराखन्, उहाँकोमा खान्छु म चाहिँ। यो हुलाक डाँडा ए रहा, हाम्रो हुलाक डाँडा हाम्रो जक्सनै हो यही हो कि, खाली भयो कि घुम्ने ठाउँ बस्ने ठाउँ नै यही हो। उता समीक्षा टेलर, उता खत्री दाईको, यता हाम्रो मामाको मोटे मामाको the biryani house, अलि माथि हुक्का हाउस होइन।